शर्मा ओलीद्वारा इलामको माईनगर अस्पताल र झापामा भागीरथा न्यौपाने अस्पतालको उद्घाटन। विकास निर्माणको काममा सहभागी बन्न सबैमा प्रधानमन्त्रीको आग्रह। आगामी वर्षको मौद्रिक नीतिले मुलुकको अर्थतन्त्रलाई लयमा ल्याउने उद्योगी व्यवसायीको विश्वास। म्यानमारको एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परी कम्तीमा 22 जनाको मृत्यु र विश्व फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबलमाथि लगाएको कन्ट्रोल फन्डिङ हटायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले इलाममा निर्मित माईनगर अस्पताल र झापामा निर्मित भागीरथा न्यौपाने बुद्ध शान्ति अस्पतालको उद्घाटन गर्नुभएको छ। इलामको माई नगरपालिका 2 दानाबारीमा 10.5 रोपनी क्षेत्रफलमा 10 करोड 70 लाख रुपियाँको लागतमा 15 शैय्याको माईनगर अस्पताल निर्माण गरिएको र आजदेखि नै सेवा सुरु भएको नगर प्रमुख खम्बा सिंह लिम्बूले बताउनुभयो। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास निर्माणका काममा कसैले अवरोध गर्न नहुने बताउँदै विकास निर्माणका काममा सहभागी बन्न सबैलाई आग्रह गर्नुभयो। यसैगरी प्रधानमन्त्री ओलीले झापाको बुद्ध शान्ति गाउँपालिका 3 मा निर्मित भागीरथा न्यौपाने बुद्ध शान्ति अस्पतालको पनि आजै उद्घाटन गर्नुभयो। 15 कट्ठा जग्गामा 6 करोड 50 लाखको लागतमा 10 शैय्याको अस्पताल निर्माण भएको हो। अस्पतालले आगामी साउन 1 गतेदेखि 24 घण्टा नै उपचार र बर्थिङ सेवा प्रदान गर्ने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष मनोज प्रसाईले बताउनुभयो। आजै प्रधानमन्त्री ओली झापाको कन्काई नगरपालिका र इलामको माई नगरपालिकाका अव्यवस्थित बसोबासी, भूमिहीन दलित र सुकुम्बासीलाई जग्गाको धनी पूर्जा वितरण गर्नुभएको छ। त्रिवी शिक्षण अस्पतालले स्वास्थ्य सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाउन नयाँ सुविधा सहित सेवा सञ्चालनमा ल्याएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आज अस्पतालमा 15 शैय्या सहितको आकस्मिक कक्ष, ग्रीन एरिया वार्ड र आधुनिक प्रविधि सहितको 3 टेस्ला एमआरआई सेवा उद्घाटन गर्नुभयो। त्यस अवसरमा मन्त्री पौडेलले थपिएको सेवाले धेरै नागरिकलाई सुपथ र सुलभ सेवा प्राप्त गर्न सहज हुने बताउनुभयो। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुभाष आचार्यले मन्त्रालयको सहयोगमा आधुनिक एमआरआई मेसिन प्राप्त भएको र अब बिरामीले महँगो शुल्क तिरेर अन्यत्र धाउनु पर्ने बाध्यता नरहने बताउनुभयो। भक्तपुर र जाजरकोटलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। आज सूर्यविनायकमा आयोजित कार्यक्रममा बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापाले भक्तपुर जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्नुभएको हो। आजै जाजरकोट जिल्लालाई पनि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्लाका सातवटै स्थानीय तह अन्तर्गत 16देखि 23 महिना उमेर समूहमा पर्ने बालबालिकाले राष्ट्रिय नियमित खोप तालिका अनुसार तोकिएको सम्पूर्ण खोप सेवा प्राप्त गरेसँगै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख डाक्टर सुनिल पुनले जानकारी दिनुभयो। बैतडीमा आज जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। धनगढीबाट दार्चुलाको गन्नातर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा ढिला सैनी गाउँपालिका 1 का चालक समेत रहेका 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभयो। जीपमा सवार अन्य 6 जना घाइते भएका छन्। घाइते मध्ये दुईजनालाई उपचारका लागि धनगढी पठाएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। बाढी र पहिरोका कारण आज देशका विभिन्न पाँच राजमार्ग अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग, पासाङ लामु राजमार्ग, भेरी करिडोर, अर्नीको राजमार्ग र डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 छलघाट सड़क अवरुद्ध भएका हुन्। पहिरोले अवरुद्ध भएका अन्य चार सड़क एकतर्फी खुलाइएको प्रहरी प्रवक्ता विनोद घिमिरेले जानकारी दिनुभयो। रोल्पा र गुल्मी जोड्ने शहीद राजमार्ग, कालीगण्डकी करिडोरका साथै खोड्पे बझाङ जोड्ने जयपृथ्वी राजमार्गमा सवारी साधन सञ्चालनमा आएका छन्। चन्द्रागिरी नगरपालिकाका दर्जनौं स्थानमा पहिरोको जोखिम देखिएको छ। यस वर्षको वर्षामा चन्द्रागिरी 1, 2 र 3 पहिरोको उच्च जोखिममा परेका छन् भने गत वर्ष असोजमा आएको अविरल वर्षाले पहिरो गएका वडा नम्बर 1, 2, 3, 5 र 9 का केही स्थान पुनः जोखिममा परेका हुन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालमा नै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा आर्जन गर्न सकिने बताउनु भएको छ। आज काठमाडौँमा नेपाली कंग्रेस नागार्जुन नगरपालिका 2 ले आयोजना गरेको कार्यक्रममा उहाँले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहलहैमा नलाग्न सुझाव दिनुभयो। उहाँले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएको बताउनुभयो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले अभ्यास गरिरहेको जनताको बहुदलीय जनवाद केवल एउटा राजनैतिक सिद्धान्त मात्र नभएर मानव कल्याण र सामाजिक न्यायका लागि मार्गदर्शन गर्ने दार्शनिक चिन्तन भएको बताउनु भएको छ। मदन भण्डारी फाउन्डेशनद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जबजका बारेमा उच्च शैक्षिक संस्थाहरूमा अध्ययन, अनुसन्धान र छलफल हुनुपर्ने बताउनुभयो। वर्षायाममा जंगल क्षेत्रमा विभिन्न प्रकारका च्याउ उम्रने गर्दछ, तर सबै च्याउ खान लायक हुँदैन। त्यसैले वर्षायाममा पाइने जंगली च्याउको सही पहिचान गरेर मात्र खानुपर्ने जानकारहरू बताउँछन्। सल्यानबाट संवाददाता दीपक शर्माको रिपोर्ट।
बागचौर नगरपालिका 4 का हेमन्त ओलीलाई गत वर्षको वर्षायामले नमेटिने याद दिएर गयो। हेर्दै खाउँ खाउँ लाग्ने जंगलमा उम्रेको च्याउ घर ल्याई पकाएर खाँदा आफू, भाइ र छिमेकका तीन सहित पाँचजना बिरामी पर्नुभयो। तत्काल सल्यान जिल्ला अस्पतालमा ल्याएर उपचारपछि ज्यान जोगियो। उक्त घटनाले आफू मात्र नभई सिङ्गो गाउँ नै जंगली च्याउदेखि सचेत रहेको ओलीले बताउनुभयो।
च्याउ सेवनपछि उपचार चाहिँ जिल्ला अस्पताल सल्यान खलङ्गामा गरेका थियौँ र उक्त उपचारपछि यो हाम्रो गाउँमा चाहिँ एउटा नयाँ खालको एकदम पाठ सिकेका छन् यहाँका समुदायका मान्छेहरूले। कतै च्याउहरू खानुहुन्छ भने कृपया हजुरहरूले पनि च्याउलाई चाहिँ एकदमै चिनेर चाहिँ सेवन गर्नुहोला।
बनगाड कुपिण्डे नगरपालिका 3 का खल बहादुर बुढालाई पनि जंगलमा उम्रेको च्याउ टिपेर खान भने निकै डर लाग्छ।
वन जंगलमा तपाईँको अहिले अब धेरै समाचारमा पनि आउने, तपाईँको मान्छेहरू पनि धेरै बिरामी हुने, मर्ने भएको कारणले अब अहिले हामीलाई च्याउ खान पनि अलिक डर लाग्छ।
नेपालमा 1300 प्रजातिका च्याउ पाइन्छन्। त्यसमध्ये करिब 110 प्रजातिका च्याउ मात्र खान योग्य छन्। सामान्य देखेको भरमा मात्र च्याउ विषालु वा खान योग्य हो भनेर छुट्याउन नसकिने च्याउ विज्ञहरूको भनाइ रहेको छ। नचिनेको च्याउ नखानु नै उत्तम हुने तथा च्याउका बारेमा सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको वनस्पति अनुसन्धान केन्द्र सल्यानका प्रमुख तथा च्याउ विज्ञ डाक्टर मित्र पाठक बताउनुहुन्छ।
वनस्पति अनुसन्धान केन्द्र सल्यानले गाउँठाउँमा पुगेर विषालु च्याउको बारेमा विभिन्न पम्पलेट, पोस्टरहरू सार्वजनिक स्थानहरूमा टाँगेर किसानहरूसँग अथवा स्थानीयहरूसँग छलफल गरेर च्याउका फोटाहरू देखाएर यस्ता च्याउ खान हुन्छन्, यस्ता हुँदैनन् भन्ने हिसाबले हामीले सचेतनाका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ।
स्वादको खोजीमा ज्यानको जोखिम लिने बेला होइन यो। जंगलको च्याउ चिन्न गाह्रो छ, तर चुक्दा क्षतिपूर्ति असम्भव हुन सक्छ। आउनुहोस्, आफै सचेत बनौँ, अरूलाई पनि सचेत बनाऔँ। दीपक शर्मा, सल्यान।
ए छोरा, के छ हालखबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन, पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। पर्वतीय पर्यटक व्यवसायीहरूको छाता संस्था Trekking Agencies Association of Nepal टानले नेपाल चीन मितेरी पुल बगाउँदा कैलाश मानसरोवर जाने तीर्थयात्री समस्यामा परेको बताएको छ। टानका महासचिव सोनाम ग्याल्जेन शेर्पाले एक विज्ञप्ति जारी गरी गत मंगलबार बिहान लेन्दे खोलामा गएको बाढीका कारण पुल बगाउँदा कैलाश मानसरोवर जाने यात्रीहरू समस्यामा परेको बताउनुभयो। आकर्षक तलबको प्रलोभनमा पारी अल्बानिया पठाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 7 बस्ने उदयपुर त्रियुगा नगरपालिका 9 घर भएकी 35 वर्षीया विमला दनुवार र काठमाडौँ नागार्जुन नगरपालिका 1 बस्ने कास्की पोखरा महानगरपालिका 26 घर भएकी 48 वर्षीया रामकुमारी रोका मगर रहेको नेपाल प्रहरीले जनाएको छ। दनुवारले चारजनाबाट 8 लाख र रोका मगरले दुईजनाबाट 2 लाख रुपियाँ लिई सम्पर्क विहीन भएको भन्ने उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई बिहिबार पक्राउ गरेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सागाइङ क्षेत्रको लिन्तालु गाउँ स्थित एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परि कम्तीमा 22 सर्वसाधारणको ज्यान गएको छ, जसमा 3 बालबालिका रहेका छन्। सशस्त्र द्वन्द्वका कारण विस्थापित सर्वसाधारण गुम्बामा आश्रित थिए। सन् 2021मा सैन्य कुपछि म्यानमारमा गृहयुद्ध सुरु भएको थियो। सागाइङ विद्रोहीको बलियो प्रभाव क्षेत्र मानिन्छ। यो क्षेत्र केही महिना अघि 7.7 रेक्टर स्केलको भूकम्पबाट पनि प्रभावित भएको थियो, जसमा करिब 3800 जनाले ज्यान गुमाएका थिए। भारतको अहमदाबादमा भएको विमान दुर्घटना इन्जिनमा इन्धन आपूर्ति रोकिएका कारण भएको पुष्टि भएको छ। भारतको विमान दुर्घटना अनुसन्धान विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विमानले उडानपछि अधिकतम गति लिएको केही सेकेन्डमै दुवै इन्जिनका स्विचहरू बन्द भएका थिए। भारतको अहमदाबादबाट बेलायतका लागि उडेको एयर इन्डियाको यात्रुवाहक विमान जुन 12 मा दुर्घटना हुँदा 260 जनाको ज्यान गएको थियो। अब आर्थिक समाचार सुरेन्द्रमणि त्रिपाठीबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीतिले आन्तरिक अर्थतन्त्रलाई लयमा ल्याउने निजी क्षेत्रका विभिन्न संस्थाहरूले विश्वास जनाएका छन्। मौद्रिक नीति घर जग्गा, शेयर बजार जस्ता विषयमा खुकुलो हुनु समग्रमा आर्थिक गतिविधिलाई बढाउने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो। अध्यक्ष ढकालले महासंघले माग गरेका सबै कुराहरू पूर्ण रूपमा सम्बोधन नभए पनि यसअघि अनावश्यक रूपमा कडा गरिएका प्रावधानहरूलाई खुकुलो बनाइनु सकारात्मक भएको बताउनुभयो। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मौद्रिक नीतिले वित्तीय नीतिको लक्ष्यलाई सहयोग गर्ने प्रयास गरेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले 10% रकम तिरेर कर्जा पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था गरिनु, शेरधितो कर्जाको सीमा 25 करोड पुर्याइनु र घर किन्नका लागि कर्जा सीमा 3 करोड गरिनुले मुलुकको अर्थतन्त्रलाई सबल बनाउन मद्दत पुग्ने बताउनुभयो। युवाहरूमा विदेशै जानुपर्ने फेसन चलिरहेका बेला देशका विभिन्न स्थानका केही युवाले भने गाउँघरमै कृषि तथा पशुपालन व्यवसायलाई विशेष रूपमा अगाडि बढाइरहेका खबरहरू आउने गरेका छन्। कैलालीको जानकी गाउँपालिका 9 का खेमबहादुर चन्दले करिब 9 बिघा जमिन लिजमा लिएर बाख्रा पालन गरी अहिले राम्रो आमदनी गरिरहनु भएको छ। यस्तै कपिलवस्तुको बहडिलवामा कृषि तथा पशुपालन सँगसँगै गर्दै आउनुभएका कृषकहरू हनुमान गौड, कुर्मिला मुराउ, सदानन्द कहार लगायतले गाउँमै बसेर राम्रो कमाइरहेको वडा सदस्य निरञ्जन यादवले बताउनुभयो। यस्तै मुस्ताङको टुकुचेका स्याउ किसान निरज तुलाचनले स्याउ खेतीबाट आफूहरूको जीवनमा राम्रो प्रगति भएको बताउनुभयो। पाल्पाको रामपुर क्षेत्रमा पनि पछिल्लो समय व्यावसायिक कृषि पशुपालन गर्नेको संख्या बढ्दै गएको र त्यसबाट जीवन स्तरमा सुधार भइरहेको रामपुरका गाई फार्म सञ्चालक गणेश आचार्यले बताउनुभयो। गरे आफ्नै ठाउँमा गर्न सकिन्छ भन्ने यस्ता उदाहरणबाट पाठ लिएर अघि बढ्न सक्ने हो भने मुलुकलाई समृद्धितर्फ लैजान सकिने भएकाले तीन तहकै सरकारले यसमा राम्रो पहल कदमी लिनु आवश्यक रहेको विज्ञहरूले बताएका छन्।
अब खेल समाचार रमेश टमटाबाट।
अखिल नेपाल फुटबल संघ एन्फामाथि विश्व फुटबल महासंघ फिफाले लगाएको कन्ट्रोल फन्डिङ हटाएको छ। फिफाले उपलब्ध गराउने आर्थिक सहयोगमा अपारदर्शिता र भ्रष्टाचारको आशंका गर्दै एन्फालाई फिफाले सन् 2021 मार्च 15 तारिकदेखि कन्ट्रोल फन्डिङ प्रणाली लागू गरेको थियो। फिफाले एन्फालाई दिँदै आएको आर्थिक सहयोगलाई आफ्नो नियन्त्रणमा राखेर नियमन गरी खर्च गर्न दिने गर्दथ्यो। एन्फाले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै फिफाले कन्ट्रोल फन्डिङ हटाएको उल्लेख गरेको छ। साफ U20 महिला च्याम्पियनसिप अन्तर्गत दोस्रो खेलमा नेपालले आइतबार घरेलु टोली बंगलादेशसँग खेल्दैछ। यसअघि नेपालले भुटान विरुद्ध शानदार जित निकालेको थियो। बंगलादेशको ढाकामा जारी च्याम्पियनसिपको पहिलो खेलमा नेपालले भुटानलाई 6-1 गोलले हरायो। शुक्रबार राति भएको एकपक्षीय खेलमा नेपालले पहिलो र दोस्रो हाफमा समान 3-3 गोल गरेको थियो। नेपालका लागि स्ट्राइकर पूर्णिमा राई एक्लैले 4 गोल गरेकी थिइन्। सोनु परियारले 2 गोल थपेकी थिइन्। नेपालमा रातमा आयोजना हुने एकमात्र 10 किलोमिटर दूरीको नेपालगञ्ज नाइट रन अब विश्व दौड मञ्चमा पहुँच बनाउँदै Association of International Marathon and Distance Race एम्समा औपचारिक रूपमा आबद्ध भएको छ। संविधान दिवसको अवसर पारेर हरेक वर्ष असोज 3 गते राति सुर्खेत रोडमा आयोजना हुने यो प्रतियोगिता गत वर्षदेखि सुरु गरिएको थियो। यो आबद्धतासँगै नेपालगञ्ज नेपालकै पहिलो सहर बनेको छ, जहाँ एम्सद्वारा मान्यता प्राप्त दुई इभेन्टहरू धारा नेपालगञ्ज म्याराथन र नेपालगञ्ज नाइट रन हुने त्यहाँबाट हाम्रा संवाददाता नवीन गिरीले जानकारी दिनुभयो।
अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
खानेपानीको अभाव चुलिँदै।
काम त कुरा नगर्नु, यहाँ खानालाई पनि पानी भेटाएको छैन मान्छेलाई।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजामा एउटा स्वास्थ्य संस्था नजिक भएको इजरायली हमलामा बालबालिकासहित कम्तीमा 15 जनाको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। जर्मन चान्सलरले राष्ट्रपति ट्रम्पलाई युक्रेनलाई समर्थन गर्ने युरोपेलीहरूसँगै रहन आह्वान गरेका छन्। फ्रेडरिक मर्ज इटलीमा आयोजित युक्रेनका सहयोगीहरूको एक सम्मेलनमा बोल्दै थिए।
We are on the same page.
हामी एउटै कित्तामा छौँ र हामी यस विश्वमा स्थिर राजनीतिक व्यवस्था चाहन्छौँ, जर्मन चान्सलरको भनाई। उनले त्यहाँ लडाईँको अन्त्यमा आवश्यक पर्ने पुनर्निर्माणमा समेत जोड दिए। त्यहाँ उपस्थित युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अघिल्लो रात व्यापक रुसी बमबारी भएको उल्लेख गर्दै थप हवाई प्रतिरक्षा प्रणालीको आवश्यकतामा जोड दिए। यसैबीच अमेरिकी विदेश मन्त्रीले आफ्ना रुसी समकक्षीसँग मलेसियामा भएको एक भेटमा शान्ति वार्तामा प्रगति नभइरहँदा वासिङटन निराश र हताश भएको बताए। युक्रेनको सुरक्षा बलले राजधानी किएभमा आफ्ना एक अधिकारीको हत्या भएको बताएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार उनी कर्णेल इभान होरन्नी छुन्। सो घटनाको भनिएको भिडियोमा एक हमलाकारीले सडकमा अर्को व्यक्तिलाई नजिकबाट गोली हानेर भागेको देखिन्छ। प्रहरीले होलोसिप्स्की जिल्लामा भएको सो एक व्यक्तिको गोलीकाण्डको अनुसन्धान गरिरहेको जनाएको छ। राष्ट्रसङ्घीय HIV AIDS कार्यक्रमले अमेरिकाले दिँदै आएको सहायता यस वर्ष उसले अचानक फिर्ता लिँदा विश्वभर उपचार र रोकथाम कार्यक्रमहरू प्रभावित भएको जनाएको छ। दक्षिण अफ्रिकामा सार्वजनिक एक नयाँ प्रतिवेदनमा युएनएड्सले त्यसले मृत्युदर एवं संक्रमणमा वृद्धि र आम रूपमा प्रयोग हुने प्रतिरोध विकास सम्बन्धी कार्यक्रममा जोखिम निम्त्याएको जनाइएको छ। सो निकायले अमेरिका र अन्य दाताहरूबाट सहयोगमा कटौती हुने क्रम जारी रहँदा एड्सलाई सार्वजनिक स्वास्थ्य खतराको रूपमा अन्त्य गर्ने लक्ष्य जोखिममा परेको जनाएको छ। इजरायलले गाजामा गरेको पछिल्लो हमलामा मारिनेमा पूरक पोषणका लागि लाइनमा रहेका बालबालिकाहरू समेत छन्। उनीहरू त्यस भूभागको एक स्वास्थ्य केन्द्रमा त्यस्तो सप्लिमेन्ट कुरिराखेका थिए। एक भिडियोमा कैयौँ बालबालिकाका शव र उपचार हुँदै गरेका घाइतेहरू देखाइएको थियो। त्यहाँको स्थानीय अस्पतालले आक्रमणमा 15 जनाको मृत्यु भएको जनाएको छ। इजरायलले चाहिँ त्यसलाई अक्टोबर 7 हमलामा संलग्न एक लडाकुलाई लक्षित गर्ने अपरेसनको हिस्सा बताएको छ। गाजामा अन्यत्र समेत इजरायली हमलामा परेर दर्जनौं प्यालेस्टिनीहरू मारिएका छन्। युद्ध विरामतर्फका प्रयास अघि बढ्न नसके जस्तो देखिन्छ, जहाँ इजरायलले हमासलाई निशस्त्रीकरण नगरेसम्म युद्धको पूर्ण अन्त्यतर्फ अघि बढ्न अस्वीकार गरेको छ। इजरायलले यस वर्षको सुरुमा यसअघिको युद्धविराम सम्झौता तोडेको थियो। र उत्तर पश्चिम पाकिस्तानमा सुरक्षा बलले खैबर पख्तुनख्वा प्रान्तको एक प्रमुख क्षेत्रबाट इस्लामिक आतंकवादीहरूलाई धपाउन सकेको जनाएको छ। बनु जिल्लामा गत रात भएको झडपमा त्यस क्रममा उनीहरू कैयौँ मारिएको अधिकारीहरूको भनाइ छ। बुधबार आतंकवादीहरूले प्रहरी चौकीमा आक्रमण गर्न ड्रोन प्रयोग गरेपछि सो कारवाही सुरु गरिएको थियो। विवरणहरूका अनुसार भिडन्तका क्रममा दुवै पक्षले क्वाडकप्टरहरू प्रयोग गरेका थिए। सो गैर आदिवासी क्षेत्रमा ड्रोन प्रयोगको यो पहिलो थाहा भएको घटना हो। पाकिस्तानी तालिबानले पछिल्लो समय अफगानिस्तानसँगको सीमावर्ती क्षेत्रहरूमा सुरक्षा बलहरूमाथि आफ्नो आक्रमणमा तीव्रता दिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। बाढी पहिरोका कारण देशभरि विभिन्न राजमार्ग र कतिपय सडक खण्डमा सवारी आवागमन अवरुद्ध भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पहिरो पन्छाएर कतै कतै एकतर्फी रूपमा यातायात सञ्चालनमा ल्याइएको छ। राजमार्गहरूको पछिल्लो अवस्थाबारे प्राधिकरणका प्रवक्ता सुरेश सुनारले बीबीसीसँग भने,
मुख्य गरी बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका केही राजमार्गहरू र स्थानीय सडकहरू चाहिँ अवरुद्ध भएको छ।
नामै भन्नुपर्दाखेरि कुन कुन?
बागमती भित्रै चाहिँ अब नेपाल चीन जोड्ने यो जुन मितेरी पुल रहेको जुन हाम्रो यो सडक खण्ड पनि बन्द रहेको छ। पुल बगाउँदा र यसको चाहिँ खास गरी सडक पनि विभिन्न ठाउँहरूमा झन्डै 16 किलोमिटर जस्तो गएको देखिन्छ। त्यसै गरी बागमती भित्रै अब अरनिको राजमार्गमा विभिन्न ठाउँहरूमा खास गरी दुई ठाउँमा चाहिँ यो पहिरोको कारणले बन्द रहेको छ। त्यसै गरी हाम्रो यो लुम्बिनी प्रदेशको गोरीसिंगी सन्धि खर्क सडक खण्ड पनि अहिले चाहिँ एकतर्फी सुचारू भएको छ। त्यसै कालीगण्डकी करिडोर पनि एकतर्फी सुचारू भएको छ, तर त्यहाँ पहिरो आएर अब सुरक्षा निकायले त्यसलाई खोल्दै सडक विभागले चाहिँ त्यसलाई समन्वय गरेर खोल्दै र एकतर्फी सुचारू भइराखेको छ। त्यसै गरी घोराई यो रुकुम सहित राजमार्ग छ जुन यो पहिरो कारणले बन्द रहेको छ अहिले। कर्णालीमा भेरी करिडोर डोल्पा जाजरकोट डोल्पा सडक खण्डको यसमा पनि पहिरो गएर चाहिँ बन्द रहेको छ। अर्को मध्य पहाडी खास गरी अब यो जाजरकोट सडक खण्डमा पनि बन्द रहेको छ। केही ठाउँहरूमा खास गरी बागमती, लुम्बिनी, कर्णाली र छिटपुटहरूमा गण्डकी प्रदेशका केही राजमार्ग, केही स्थानीय सडक खण्डहरूमा यसरी पहिरोको कारणले बन्द रहेको देखिन्छ।
मंगलबार लेन्दे खोलामा अकस्मात आएको बाढीले खास गरी रसुवामा निम्त्याएको व्यापक क्षतिको आकलन गर्ने काम भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। यो वर्ष मनसुनमा सरदर औसतभन्दा बढी पानी पर्ने र मनसुनले निम्त्याउने प्रकोपबाट 20 लाख मानिस प्रभावित हुन सक्ने पूर्वानुमान बीच पुनः राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता सुनार।
आगामी दिनमा चाहिँ यो क्षति हुने अनुमान चाहिँ गरिएको छ। त्यसो हुँदा सबै पक्षले विपदबाट सुरक्षित हुने उपायहरू, खास गरी आवश्यक सतर्कता हैन, सावधानी, त्यो खालको सजगता अपनाइदिन चाहिँ अब सबैलाई हामी चाहिँ अनुरोध गर्छौँ।
प्राधिकरणका अनुसार वैशाखदेखि असार 25 गतेसम्म ठूलो वर्षा, बाढी तथा पहिरोबाट 12 जना भन्दा बढीको ज्यान गएको छ भने 21 जना भन्दा बढी बेपत्ता भएका छन्। बर्खापछि पानी अभावको चर्चा। तराई मधेसका धेरै ठाउँमा पछिल्ला वर्षहरूमा खानेपानीको स्रोत सुक्ने समस्या विकराल हुँदै गएको पाइएको छ। खानेपानी अभावका कारण खाना पकाउनेदेखि नुहाउने लगायतका दिनचर्या समेत प्रभावित हुन थालेको मानिसहरूले गुनासो गरेका छन्। चुरे भावर क्षेत्रमा हुने गरेका ढुङ्गा बालुवाको अवैध उत्खनन तथा भूमिगत पानीको स्रोतको बढ्दो दोहनले स्रोत सुक्दै गएको जानकारहरू बताउँछन्। सरकारी अधिकारीहरूले खानेपानी अभाव सम्बोधन गर्न लागि परेको बताएका छन्। अर्कोतर्फ असारको अन्त्यसम्म पनि पर्याप्त पानी नपर्दा मर्कामा परेको सो क्षेत्रका किसानहरूले दुखेसो गरेका छन्। वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतोले पठाएको यो रिपोर्ट सुनौ।
हाल तराई मधेसका बासिन्दाहरू प्रत्येक दिन खानेपानीका लागि संघर्ष गर्दैछन्। जनकपुरका जोगेन्द्र दास तत्मा भन्छन्,
कल थियो, लेयर तल गएको कारणले पानी तल गएर ह्यान्डलबाट पनि आउँदैन र मोटरले पनि तान्न सकिरहेको छैन। खेतीपाती सबै ठाउँमा विद्युतीकरण छैन, पानी नपरेको लामै समय भएको छ र अहिले त हाम्रो बिउहरू पनि डढ्न लागेको छ।
टोलभरिमा कलधारा सुकेर पानी आउन छोडेपछि खानेपानीको गर्जो टार्नै समस्या भएको बताउँछिन् वीरगञ्ज ब्रह्मटोलकी अस्मिता पटेल।
काम त कुरा नगर्नु, यहाँ पानी खानालाई पनि पानी भेटाएको छैन मान्छेलाई। एउटा टोलमा एउटा धारा भए पनि हाम्रो टोल छिमेकको मान्छेलाई अलिक सघाएको हुन्थ्यो।
तराई क्षेत्रमा भइरहेको वर्षाको औसत विगत केही वर्षदेखि घट्दो क्रममा देखिएको विज्ञहरू बताउँछन्। भूगर्भीय पानीको सतह झनझन तल झर्दै गएको तथा भविष्यमा पानीको अझ चरम अभाव खेप्नुपर्ने अवस्था सिर्जना भइरहेको प्रति चिन्तासँगै समाधानको उपायबारे बताउँदै भूगर्भविद एवं चुरे विज्ञ विजय सिंह दनुवारले भने,
चुरे क्षेत्र धेरै मान्छेको बस्ती पनि बढ्दै गयो, काठ दाउरा अनि गिटी डुङ्गा बालुवा सब चाहिँ जथाभावी निकासी गर्दाखेरि चुरेको अवस्था धेरै कमजोर भयो। त्यसले गर्दाखेरि यो तराईतिर जुन पानी रिचार्ज हुनुपर्ने हो नि, त्यो हुन सकिरहेको चाहिँ छैन। त्यसले गर्दाखेरि पानी त्यो आइरहेको छैन। चुरे र भावरमा बर्खाको पानी चाहिँ रोक्नु नै राम्रो विकल्प हो अहिले।
खानेपानी मन्त्रालयका अनुसार देशभरि नै खानेपानीको समस्या स्थान अनुसार फरक फरक भएकोले त्यही अनुसार तत्काल गर्न सक्ने र दीर्घकालीन योजनामा कार्य भइरहेको भनाइ छ नेपाल सरकारका खानेपानी मन्त्री प्रदीप यादवको।
तत्काल डिप बोरिङ दिएर घर घरमा पानी दिने, अब दीर्घकालीनको लागि सुनकोशी मरिन जुन खोला छ, हेटौडाको राप्ती खोलाबाट पनि पानी ल्याएर पानी हामी दिन सक्छौँ। त्यसको निमित्त हामीले डिजाइनको चाहिँ टेन्डर आह्वान गरिसकेको छु र सुनकोशी मरिनको हकमा गृह कार्य गरिरहेको छु। हामी ऊर्जा मन्त्रालयबाट एमओयु पनि गरिसकेको छौँ।
भूगर्भविदहरूका अनुसार पानी सुक्ने समस्या रातारात सिर्जना नभएको तथा राज्यले समयमै आवश्यक कदम नचाले तराई मधेसमा आगामी वर्षहरूमा पानीको झन चरम अभाव हुन सक्नेतर्फ उनीहरूले सचेत पनि गराएका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अर्को विषय, सरकारले असाध्य रोग लागेका 8 प्रकारका बिरामीका निम्ति स्वास्थ्य बीमाको दायरा बढाएर 2 लाख रुपैयाँ पुर्याएसँगै केहीले राहत महसुस गरेको बताए पनि कतिपय विज्ञले पहिलेदेखि नै धर्मराइरहेको कार्यक्रममा अतिरिक्त दबाव पर्न सक्नेतर्फ सतर्क हुनुपर्ने औँल्याएका छन्।
स्वास्थ्य मन्त्रीका अनुसार साउन 1 गतेदेखि लागू हुने गरी क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमर्सका बिरामीका निम्ति उक्त सुविधा थप्न लागि छ। बिरामी तथा परिवारले अतिरिक्त प्रिमियम तिर्नु नपर्ने गरी सुविधा थप्न लागि बीमा बोर्डका अधिकारीहरूले बताएका छन्। साथै पवनराज पौडेलले तयार पारेको यो रिपोर्ट सुनौ। स्वास्थ्य बीमा कार्यक्रमले पहिलेदेखि नै वित्तीय चुनौतीको सामना गर्दै आएको छ। सुविधाको दायरा बढाउँदा त्यससँगै बीमा नगरेका नागरिकहरूलाई आकर्षित गर्न नसकिए अतिरिक्त भार थपिन सक्ने स्वास्थ्य अर्थशास्त्री युवराज आचार्य बताउँछन्।
अल्टिमेटली चाहिँ सर्ट टर्ममा चाहिँ फाइनेन्सियल स्ट्रेन हुन सक्छ अझै पनि इन्सुरेन्स प्रोग्राममा कभरेज मात्रै बढाउँदाखेरि अपटेक बढेन भने, इन्सुरेन्स किन्नेहरू बढेनन् भने। त्यो हिसाबले इन्सुरेन्स किन्नेहरू नै अग्रेसिभली बढाउनको लागि चाहिँ प्रायः पब्लिक हस्पिटलहरूको क्वालिटी अफ केयर बढाउनै पर्छ। त्यो नबढाएसम्म अल्टिमेटली मान्छेहरूले इन्सुरेन्स किन्दैनन् र प्रोग्राम सस्टेन गर्न चाहिँ गाह्रो भइरहेको छ सधैँभरि भन्ने हो।
स्वास्थ्य बीमा बोर्ड नियमावली 2075 मा उल्लिखित 8 प्रकारका बिरामीलाई अतिरिक्त 1 लाख रुपैयाँ दिने उल्लेख भए पनि अहिलेसम्म उक्त व्यवस्था कार्यान्वयन भएको थिएन। बोर्डका कार्यकारी निर्देशक रघुराज काफले भन्छन्,
स्वास्थ्य बीमा नियमावली 2075 को नियम 17 मा त्यो कानुनी व्यवस्था छ, त्यसलाई कार्यान्वयनमा ल्याउने निर्णय गरियो। यही 82 साउन 1 गतेबाट कार्यान्वयनमा ल्याउने तयारी गरिरहेछौँ हामीले। जस्तो प्रत्येक वर्ष 2 लाख रुपियाँ क्यान्सर पीडितले पायो भने त प्रत्येक वर्ष 2 लाख भने त ठुलो अङ्क हो नि। एकैछिन मान्नुहोस्, 10 वर्षसम्म उसले उपचार गर्नु पर्यो भने त 10 दुना 20 लाख राज्यले दिने भयो कि।
8 प्रकारका बिरामीले अतिरिक्त सुविधा प्राप्त गर्ने गरी निर्णय भएसँगै अहिले कतिपयको चासो विपन्न कोष मार्फत पाइने 1 लाख रुपैयाँको सुविधा के हुन्छ भन्नेमा पनि छ। स्वास्थ्य मन्त्रालयले स्थानीय तहले विपन्न भनी सिफारिस गरेका वा गरिब परिवारको परिचय पत्र भएका कडा रोग लागेका विपन्न बिरामीलाई बीमा कार्यक्रम बाहिरबाटै 1 लाख रुपैयाँ बराबरको सुविधा दिँदै आएको छ। स्वास्थ्य मन्त्री पौडेलले भने,
त्यो पनि निरन्तर हुन्छ। बीमाबाट 2 लाख, विपन्नको 1 लाख। अब हामीहरूले त्यो विपन्नको 1 लाख पनि बीमामै जोडेर 3 लाखको सुविधा दिने गरी प्रबन्ध गर्न खोजिरहेका छौँ।
साउन 1 गतेदेखि थपिन लागेको अतिरिक्त सुविधाबारे सेवाग्राहीहरू उत्साहित देखिएका चितवन स्थित भरतपुर अस्पतालका बीमा इन्चार्ज लीलाधर पौडेल बताउँछन्। अमेरिकाको पेन्सिल्भेनिया विश्वविद्यालयमा अध्यापनरत स्वास्थ्य अर्थशास्त्री आचार्य गहिरो संरचनागत सुधारतर्फ ध्यान नदिई सुविधाको दायरा मात्रै बढाउँदा स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारितामा जटिलता थपिन सक्ने बताउँछन्। स्वास्थ्य बीमा बोर्डका पूर्व कार्यकारी निर्देशक दामोदर बसौला पनि नयाँ सुविधा थप्नु अघि स्रोत सुनिश्चित गरिनु उचित हुने बताउँछन्।
दिगो रूपमा सञ्चालन गर्नको लागि स्रोत नै एकदम अपरिहार्य कुरा हो। खालि एउटा सस्तो लोकप्रियताको लागि मात्रै कुराकानी गरियो भने त्यसलाई चाहिँ ठिक हुँदैन, त्यो कार्यान्वयन गर्न सकिएन भने अर्थ हुँदैन।
कार्यकारी निर्देशक काफले आवश्यक वित्तीय पक्षबारे विचार गरेर मात्रै कडा रोगका बिरामीलाई सुविधा थप्ने निर्णय गरिएको दावी गर्छन्। स्वास्थ्य बीमा बोर्डले सेवा प्रवाहका क्रममा हुने चुहावट रोक्नेतर्फ कडाई गर्न खोजेको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। मध्य गाजाको एउटा मेडिकल स्थल नजिकै भएको इजरायली हमलामा 8 बालबालिका र 2 महिला सहित कम्तीमा 15 प्यालेस्टिनीको मृत्यु भएको त्यहाँको स्थानीय अस्पतालले जनाएको छ। अल अक्सा शहीद अस्पतालले डेर अल बलाह सहरमा पोषण पूरकका लागि लाइनमा रहेका मानिसहरूलाई आक्रमण गरेको जनाइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
अस्पतालको छेदविच्छेद अवस्था देखिने एक भिडियोमा कैयौं बालबालिका र अन्यको शव भुइँमा लडिरहेको देखिन्छ। त्यही चिकित्सकहरूले घाइतेहरूको उपचार समेत गरिरहेका छन्। अल अक्सा अस्पतालको शवगृहमा अन्त्येष्टिको प्रार्थना गर्नुअघि मृतक बालबालिकाहरू बेरिएको सेतो कफन सामु आफन्तजनहरू रोएको देखिन्छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले त्रिवी शिक्षण अस्पतालमा इमर्जेन्सी 15 शैय्या र आधुनिक एमआरआई को उद्घाटन गर्नुभएको छ। सो अवसरमा मन्त्री पौडेलले अस्पतालमा थपिएको सेवाले धेरै नागरिकलाई सुपथ र सुलभ सेवा प्राप्त गर्न सहज हुने र थप सेवा विस्तार र आधुनिकीकरणमा मन्त्रालयले सधैँ सहयोग गर्ने बताउनुभयो। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुभाष आचार्यले मन्त्रालयको सहयोगमा आधुनिक एमआरआई मेसिन प्राप्त भएको भन्दै बिरामीले धेरै पैसा तिरेर अब अस्पताल बाहिर जानु नपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको 20 करोड रुपैयाँको लागतमा इमर्जेन्सी ग्रीन एरियामा 15 शैय्या र आधुनिक एमआरआई को व्यवस्था गरिएको छ।
भक्तपुर र जाजरकोटलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। आज सूर्य विनायकमा आयोजित कार्यक्रममा बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापाले भक्तपुर जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्नुभएको हो। आजै जाजरकोट जिल्लालाई पनि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्लाका 7वटै स्थानीय तह अन्तर्गत 16 देखि 23 महिना उमेर समूहमा पर्ने बालबालिकाले राष्ट्रिय नियमित खोप तालिका अनुसार तोकिएको सम्पूर्ण खोप सेवा प्राप्त गरेसँगै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख डाक्टर सुनिल पुनले जानकारी दिनुभयो। विराटनगर स्थित कोशी अस्पतालमा सेवा विस्तार भएसँगै अस्पताल परिसरमा अत्याधुनिक सुविधायुक्त भवन निर्माण भइरहेका छन्। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
बिरामीको चाप बढ्न थालेपछि बिरामीको सुविधाका लागि संघीय सहरी विकास भवन निर्माण कार्यालयले करिब 3 अर्ब रुपियाँको लागतमा अस्पताल परिसरमा दुईवटा ठूला ठूला भवन निर्माण गर्दै आएको छ। मेडिकल सहित विभिन्न सेवाका लागि 2 तला अन्डरग्राउन्ड र माथि 10 तल्लाको एउटा भवन र आइसियु सर्जरीका लागि 7 तलाको अर्को भवनको निर्माण कार्य भइरहेको छ। ठाउँ अभावले सेवा दिन केही असहज भइरहेको अवस्थामा नयाँ भवन बनेपछि उपचार सेवा थप सहज र प्रभावकारी हुने कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुना झाको भनाइ छ।
नयाँ बिल्डिङबाट पनि जे सेवा भइरहेको छ त्यही नै सेवा हुने हो। हामीसँग मोर ठाउँ हुन्छ, बेटर तरिकाले गर्न सक्छौँ ठुलो। अनि त्यस्तरी ठाउँ अभाइलेबल भयो भने हामीले अझ त्यसलाई एक्सटेन्सिभ, जसो अहिले किडनी ट्रान्सप्लान्ट, कार्डियोलोजीको सेवाहरू होइन, जुन क्याथल्याबहरू त्यस्तोहरू राख्न सकेका छैनौँ नि त, मोडुलर ओटी त्यस्तोहरू राख्न सकेका छैनौँ, आइसियुको बेड बढाउन सकेका छैनौँ होइन। सो त्यो सबै चाहिँ एक्सटेन्ड हुन्छ, सेवा एकदमै थप प्रभावकारी बनाउँछ।
2079 साल पुसमा निर्माण सम्झौता भएको मेडिकल भवन आउँदो पुस महिनाभित्र र 2078 सालमा सम्झौता भएको अर्को भवन यो वर्षको कार्तिक महिनाभित्र सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। एउटा भवन केही महिनाभित्र सम्पन्न भए पनि मेडिकल भवन भने सम्पन्न हुन केही थप समय लाग्ने संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय विराटनगरका प्रमुख प्रदीप कुमार सिंहको भनाइ छ।
एउटा बिल्डिङ त अब अन्तिम पटक म्याद थप भएको हो, त्यो चाहिँ अब सम्पन्न गर्नै पर्छ। अर्को यो ठुलो बिल्डिङको चाहिँ एक वर्ष चाहिँ म्याद थप्नुपर्छ भन्ने उहाँहरूको अहिलेदेखि नै डिमान्ड छ। किनभनेदेखि जुन बेलामा यो टेन्डर भयो र काम गर्न जब निर्माण व्यवसाय साइटमा आउनुभयो त्यो बेलामा त्यहाँ केही भवनहरू भत्काउन बाँकी थियो र लगभग एक वर्षको समय चाहिँ भवन भत्काउने लाग्यो। त्यति टाइम चाहिँ हामी थप्छौँ र त्यति टाइममै उसले सकाउने प्रतिबद्धता व्यक्त गरेको छ र त्यही हिसाबले यसले काम गरिरहेको।
300 बेडको सो अस्पतालमा दैनिक 800 देखि 1000 सम्म बिरामीहरू उपचारका लागि आउने गर्दछन्। नयाँ भवन बनेपछि सेवा लिन सहज हुने भएकाले समयमै भवनको निर्माण कार्य सम्पन्न हुनुपर्ने अस्पतालमा उपचार गराउन आउनुभएका मोरङ जहदा 2 का सुरज मण्डलको भनाइ छ।
बनेपछि फाइदा हुन्छ मान्छेहरूलाई, बिरामी सिरामी पनि टन्नै आउँछ हस्पिटलमा। यता चाहिँ अलि ठाउँ सानो भएर अलि गाह्रै नै भयो, चाँडै बन्यो।
कोशी प्रदेशकै सबैभन्दा ठूलो अस्पतालमा कोशी प्रदेशका मात्र नभएर भारतीय सीमावर्ती क्षेत्रका मानिसहरू समेत उपचारका लागि आउने गरेकाले अस्पतालको संरचना अहिले साँगुरिँदै गएको छ, जसका कारण बिरामीलाई समयमा बेड पाउन समेत समस्या हुने गरेकाले बन्दै गरेको संरचना समयमै सम्पन्न गर्नु आवश्यक देखिन्छ। कुमुद अधिकारी, रेडियो नेपाल, विराटनगर।
बैतडीमा आज जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। धनगढीबाट दार्चुलाको गन्नातर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा डिलासैनी गाउँपालिका 1 का चालक समेत रहेका 24 वर्षीय सन्तोष बहादुर राणा र सोही ठाउँका 32 वर्षीय किरण बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभयो। जीपमा सवार अन्य 6 जना घाइते भएका छन्। घाइते मध्ये दुईजनालाई उपचारका लागि धनगढी पठाइएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकामा बाढीले क्षति पुर्याएका लघु जलविद्युतको मर्मतको काम आजदेखि सुरु भएको छ। गाउँपालिका वडा नम्बर 6 लेलेपको थाक्पा खोलामा आएको बाढीले लघु जलविद्युतको कुलो बगाउँदा 200 बढी घर परिवार विद्युत सेवाबाट वञ्चित भएका छन्। बाढीले ओलाङ चुङ्गोला जाने काठे पुलमा क्षति गरेसँगै यातायात सेवा पनि अवरुद्ध भएको छ। पहिरोले अवरुद्ध बनेको बैतडीको खोड्पे बझाङ जोड्ने जयपृथ्वी राजमार्ग अहिले सञ्चालनमा आएको छ। बैतडीको नाचनथली नजिक सडकमाथिबाट पहिरो खस्दा आज बिहानदेखि राजमार्ग अवरुद्ध थियो। सडक डिभिजन कार्यालय पाटनको डोजरको सहायताले पहिरो पन्छ्याएपछि दिउँसो 3 बजेदेखि सडक पूर्ण रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभयो।
चन्द्रागिरी नगरपालिकाका दर्जनौं स्थानमा पहिरोको जोखिम देखिएको छ। यस वर्षको वर्षामा चन्द्रागिरी 1, 2 र 3 पहिरोको उच्च जोखिममा परेका छन् भने गत वर्ष असोजमा आएको अविरल वर्षाले पहिरो गएका वडा नम्बर 1, 2, 3, 5 र 9 का केही स्थान पुनः जोखिममा परेका हुन्। यसअघि पहिरोको समस्या नदेखिएका कतिपय स्थानमा पनि यसपटक पहिरो गई जनधनको क्षति हुने जोखिम रहेको नगरपालिकाको व्यवस्थापन शाखा प्रमुख भद्रा अर्यालले बताउनुभयो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपालमा नै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा आर्जन गर्न सकिने बताउनु भएको छ। आज काठमाडौँमा नेपाली कंग्रेस नागार्जुन नगरपालिका 2 ले आयोजना गरेको एसईई सम्मान कार्यक्रममा उहाँले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहलहीमा नलाग्न सुझाव दिनुभयो। उहाँले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएको पनि बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले अभ्यास गरिरहेको जनताको बहुदलीय जनवाद केवल एउटा राजनैतिक सिद्धान्त मात्र नभएर मानव कल्याण र सामाजिक न्यायका लागि मार्गदर्शन गर्ने दार्शनिक चिन्तन भएको बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जबजका बारेमा उच्च शैक्षिक संस्थाहरूमा अध्ययन, अनुसन्धान र छलफल हुनुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रलाई समृद्ध बनाउने र नागरिकलाई सुखी बनाउने महान लक्ष्यलाई जबजले अघि बढाएको धारणा व्यक्त गर्नुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्राचीन सनातन धर्म र पूर्वीय सभ्यताले नेपाल र भारतलाई धार्मिक, सांस्कृतिक र जनस्तरको सम्बन्ध प्रगाढ बनाउन महत्वपूर्ण योगदान गरिरहेको बताउनु भएको छ। हनुमान ढोका दरबार संग्रहालय विकास समिति र स्वामी नारायण संस्था नेपालद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा सत्संग दीक्षा पुस्तकको लोकार्पण गर्दै उहाँले हाम्रो पहिचानका रूपमा रहेका अध्यात्म र विज्ञानलाई जोडेर अघि बढ्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। वर्षायाममा जंगल क्षेत्रमा विभिन्न प्रकारका च्याउ उम्रने गर्दछ, तर सबै च्याउ खान लायक हुँदैन। त्यसैले वर्षायाममा पाइने जंगली च्याउको सही पहिचान गरेर मात्र खानुपर्ने जानकारहरू बताउँछन्। सल्यानबाट संवाददाता दीपक शर्माको रिपोर्ट।
बागचौर नगरपालिका 4 का हेमन्त ओलीलाई गत वर्षको वर्षायामले नमेटिने याद दिएर गयो। हेर्दै खाउँ खाउँ लाग्ने जंगलमा उम्रेको च्याउ घर ल्याई पकाएर खाँदा आफू, भाइ र छिमेकका 3 सहित 5 जना बिरामी पर्नुभयो। तत्काल सल्यान जिल्ला अस्पतालमा ल्याएर उपचारपछि ज्यान जोगियो। उक्त घटनाले आफू मात्र नभई सिङ्गो गाउँ नै जंगली च्याउदेखि सचेत रहेको ओलीले बताउनुभयो।
च्याउ सेवनपछि उपचार चाहिँ जिल्ला अस्पताल सल्यान खलङ्गामा गरेका थियौँ र उक्त उपचारपछि यो हाम्रो गाउँमा चाहिँ एउटा नयाँ खालको एकदम पाठ सिकेका छन् यहाँका समुदायका मान्छेहरूले। कति